नमस्ते सबैजनालाई। माघ 4 गते सन्डेको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 27.59 अङ्कले बढेको छ, 1.4%ले मार्केट आज बढेको छ। मार्केट बढ्दै गर्दा 8 अर्ब प्लसको टर्नओभर आएको छ है। मार्केट बढ्दै गर्दा टर्नओभर बढ्नु भनेको पोजिटिभ कुरा हो र मार्केटमा के छ त सिनारियो पोजिटिभ छ है। राजनीति सिनारियो पनि पोजिटिभ हुँदै गइरहेछ र मार्केटमा सिनारियो पनि पोजिटिभ भइरहेछ। 2643 भन्दा माथि सस्टेन हुनु भनेको निकै राम्रो कुरा हो है। र नेप्सेको कुराकानी गर्दा सिनारियो पोजिटिभै छ। जबसम्म मार्केटले माथिको लिक्विडिटी लिँदैन तबसम्म हामी पोजिटिभ हुन सक्छौँ। अहिलेको लागि हामीले अब योभन्दा माथि क्लोजिङ क्यान्डलले ब्रेक गरिरहेछ, टेन्सन लिनु परेन। अब चाहिँ हामीले 2694 भन्दा माथि जाँदै गर्दाखेरि त्यो एरियामा लिक्विडिटी लिन्छ, रिटेलरले ट्र्याप गर्छ, क्लोजिङ क्यान्डलले ब्रेक गर्न सक्दैन भने त्यो एरियामा प्रोफिट बुकको लागि हेरौँला। अहिले चाहिँ 2694 सम्म जान सक्ने चान्सेस चाहिँ देखिरहेछ डेलीमा। तर सानो टाइम फ्रेममा हामीले हेर्छौँ भने के छ त भन्दाखेरि, सानो टाइम फ्रेममा हेर्छौँ भने के छ त भन्दाखेरि आरएसआईमा बेरिस डाइभर्जेन्स देखिएको छ है। केही करेक्सनको चान्सेस चाहिँ छ। भोलि या पर्सि मार्केटमा एउटा करेक्सन गरेर मात्रै मार्केट 2694 अथवा 2700 सम्म जान सक्ने चान्सेस छ। आरएसआईमा बेरिस डाइभर्जेन्स छ। भोलि या पर्सि एउटा करेक्सन गरेर मात्रै मार्केट माथि जाने हो कि जस्तो सिनारियो देखिन्छ है। नेप्सेको कुराकानी गर्दा डेलीमा क्लोजिङ क्यान्डल माथि, टर्नओभर धेरै राम्रो छ र आज धेरै बढ्ने सेक्टरमा फाइनान्स सेक्टर छ है। फाइनान्स सेक्टर के छ त भन्दाखेरि सप्लाई जोनको नजिकै छ। हामीले बाई पनि गराएको थियौँ, आइसिएफसी बाई गराएको थियौँ, जिएफसिएल बाई गराएको थियौँ। र फाइनान्स सेक्टर के छ त भन्दाखेरि सप्लाई जोन मै छ। सप्लाई जोन भोलि या पर्सि ब्रेक गरिदिने, त्यो एरियामा लिक्विडिटी स्विप गरेर करेक्सनको चान्सेस छ। सबैभन्दा धेरै बढ्नेमा आज फाइनान्स सेक्टरै हो, 5%ले बढेको छ। र भोल्युम पनि के छ त भन्दाखेरि भोल्युम पनि एकदम हाई भोल्युम छ है। हाई भोल्युम आइरहेको छ सप्लाई जोनको आसपासमा। यो एरियामा लिक्विडिटी स्विप हुन सक्ने चान्सेस हुन्छ। भोलि या पर्सिको दिनमा यो सप्लाई जोनभन्दा माथि जाने लिक्विडिटी स्विप गर्छ भने चाहिँ हजुरले के गर्नु पर्यो त भन्दा 2550 बिलो क्लोज गऱ्यो भने चाहिँ फाइनान्स सेक्टरमा केही प्रफिट बुक गर्दा बेटर हुन्छ। र हामीले बाईको लागि दिएका पनि थियौँ है। आइसिएफसी बाई गराएको थियौँ एक दुई हप्ता अगाडि, सिएफसिएल, जिएफसिएलहरू बाई गराएको थियौँ, बिएफसीहरू बाई गराएको थियौँ। सबैमा प्रफिटै छ है। राम्रो प्रफिट दिएको छ। टाइम लगायो होला, एक दुई हप्ता होल्डिङ भयो होला, तर के छ त राम्रो प्रफिट दिएको छ। यो एरियामा मार्केटले के गरेको थियो त यो अर्डर ब्लक हो। अर्डर ब्लक यो एरियामा लिक्विडिटी ल्याएको थियो। मार्केट स्ट्रक्चर सिफ्ट भइसकेपछि हामीसँग अर्डर ब्लक फेयर भ्यालु ग्याप छ भने त्यो एरियामा बाईको लागि हेर्छौँ। यो एरियामा टाइम लगायो होला तर राम्रो गेन चाहिँ दिएको छ है। हामीले बाई गराएको स्टकहरू कुन कुन हो त भन्दा आइसिएफसी। आइसिएफसीमा के छ त सिनारियो राम्रो छ। बाई गराएको एरिया 630को आसपासमा बाई गराएको रहेछौँ, आज 696 छ है। लगभग लगभग टिपी 2 पनि मिट गर्न थालिसक्यो। र अर्को बाई गरेको हामीले कुन चाहिँ हो त भन्दा जिएफसिएल। जिएफसिएल पनि हाम्रो के छ त पोजिटिभ छ है। जिएफसिएल पनि हामीले बाई गराएको थियौँ, जिएफसिएल पनि पोजिटिभ छ, राम्रो बढेको छ। अर्को सिएफसिएल, सिएफसिएल पनि वाच लिस्टको लागि हेर्नु होला भनेको थियौँ, सिएफसिएल पनि पोजिटिभ छ। अर्को बिएफसी, बिएफसी पनि के छ त बिएफसी पनि पोजिटिभ छ है। त्यति धेरै चाहिँ बढाएर रहन्छ बिएफसी, तर नेगेटिभ चाहिँ छैन, बाई जोनभन्दा माथि नै छ है। बिएफसीमा अझै पनि वाच लिस्टको लागि बिएफसी चाहिँ हेर्न सकिन्छ। ट्रेन्ड लाइन पनि ब्रेक गरेको छ, टार्गेट 1 528सम्म जान सक्ने चान्सेस छ। त्यो नबढेको, त्यति धेरै नबढेको चाहिँ बिएफसी आज चाहिँ बढेको रहेछ, 4%ले आज चाहिँ बढेको रहेछ है त। आज फाइनान्स सेक्टरमा राम्रो बढिरहेछ। भोलिका दिनमा चाहिँ फाइनान्स सेक्टर चाहिँ वाच गर्नुपर्ने हुन्छ है। फाइनान्स सेक्टरलाई भोलि या पर्सिका दिनमा वाच गर्नुपर्ने सिनारियो हुनसक्छ त्यो, किनभने सप्लाई जोनको नजिकै छ। फाइनान्स सेक्टर के छ त भन्दा सप्लाई जोन, यो एरियामा सप्लाई जोन छ। भोलि या ब्रेक गरिदिने अथवा पर्सि सुटिङ स्टार टाइपको क्यान्डल बन्छ भने त्यही क्यान्डलको लो बिलो क्लोज गर्यो भने प्रफिट बुक गर्दा बेटर हुन्छ। नेप्सेमा पनि के छ त सिनारियो भन्दाखेरि नेप्सेमा पनि केही करेक्सन हुन सक्ने चान्सेस चाहिँ देखिरहेछ, किनभने यो एरियामा आरएसआईमा बेरिस डाइभर्जेन्स र डेलीमै हेर्छौँ भने पनि हामीसँग ग्यापहरू बनाएको छ भने मार्केटले फुलफिल गर्नुपर्ने हुन्छ है। अब यो एरियामा डेलीमा हेर्छौँ भने हामीसँग यो एउटा ग्याप बनाएको छ, एउटा सानो करेक्सन आएर मात्रै मार्केट 2694सम्म जाने हो कि जस्तो सिनारियो देखिन्छ। भोलि या पर्सि एउटा सानो करेक्सन आउन सक्ने चान्सेस छ। करेक्सन भनेको बाइङ अपर्च्युनिटीको रूपमा लेख्नु, बाइङ अपर्च्युनिटीको रूपमा लिनु होला। फाइनान्स सेक्टर केही करेक्सन हुन सक्ने चान्सेस भयो। कस्तो हेर्ने त भन्दाखेरि जस्तै पहिला आइपिओवाला स्टकहरू चल्यो, आइपिओवाला चलिरहेछ, आइपिओ नै बढ्ने रहेछ भनेर रिटेलरहरूले हाम फाले। त्यसपछि हाइड्रो पावरको हाई क्यापहरू फन्डामेन्टल राम्रो चल्यो, अब यही नै बढ्ने रहेछ भनेर रिटेलरहरूले हाम फाले। त्यसपछि के भयो त? फाइनेन्स चल्यो। रिटेलरहरू हाम फाल्ने बित्तिकै सेक्टर रोटेसन भइरहेछ। अब के गर्ने त भन्दाखेरि अहिले जुन सेक्टरहरू टप टर्नओभरमा आइरहेछ, टप गेनरमा आइरहेछ, त्यही सेक्टरको त्यही स्टकहरूलाई करेक्सनमा बाई गर्नुभयो भने चाहिँ स्मार्ट मनी भएको र स्मार्ट मनी फसेको सेक्टर र स्टक चाहिँ आइडेन्टिफाई गर्ने तरिका त्यो है। के गर्ने त भन्दाखेरि जस्तै अहिले हाइड्रो पावरको हाई क्याप चलेन, अहिले आज मार्केट पोजिटिभ हुँदा बिपिसिएलहरू, राधीहरू, एसएचपिसीहरू चलेन, तर गएको हप्ता त चलिरहेको थियो नि, टप गेनरहरू टप टर्नओभरमा आइरहेको थियो। अबको करेक्सन हुँदै गर्दाखेरि त्यो स्टकलाई बाई गर्नुभयो भने चाहिँ फेरि एउटा स्विङ चाहिँ त्यसमा आउन सक्ने चान्सेस हुन्छ। त्यो तरिकाले गर्नुभयो भने चाहिँ कमाउन एकदम सकिन्छ है। नभए भने अहिलेको मार्केटमा रिटेलरहरूले एकदम ट्र्यापै गरिरहेछ। जस्तै जेन्जीवाला स्टकहरू टप टुप्पो टुप्पोमा बाई गरे रिटेलरहरूले, यही नै बढ्ने रहेछ, मार्केट बढ्दैन, आइपिओवाला स्टकै बढ्ने रहेछ भनेर टुप्पोमा जेन्जीवाला स्टक बाई गरे। त्यसपछि सेक्टर रोटेसन भयो र के गर्यो त भन्दाखेरि हाइड्रो पावरको हाई क्याप चल्यो। अब यही हाइड्रो पावरै हाई क्याप चल्ने रहेछ भनेर रिटेलरहरू हाम फालेर गए किने, फेरि के भयो त? सेक्टर रोटेसन भयो, फाइनेन्सतिर मुभ आयो र फाइनेन्समा रिटेलरहरू भोलि या पर्सितिर गएर हाम फाल्छन्, त्यो एरियामा स्मार्ट मनीले ट्र्याप गरेर फेरि अर्को सेक्टर रोटेसन हुन सक्ने चान्सेस हुन्छ। अब नबढेको स्टकतिर जानुपर्ने, पहिला चाहिँ टप टर्नओभर टप गेनरमा आइरहेको थियो, जस्तै डेभलपमेन्ट ब्याङ्क हुनसक्छ आइरहेको थियो, हाइड्रो पावर हुनसक्छ पहिला पनि आइरहेको थियो। स्मार्ट मनी भएको सेक्टर भएको स्टकहरू त्यो तरिकाले आइडेन्टिफाई गर्ने र त्यो तरिकाले इन्ट्री गर्नुभयो भने चाहिँ के हुन्छ त? चान्सेस साइडवेज मार्केटमा पनि कमाउन सक्ने चान्सेस हुन्छ है। 2694 भन्दा माथि मार्केट क्लोजिङ क्यान्डलले ब्रेक गर्छ र 10-12 अर्ब प्लसको भोल्युम आउँछ भने चाहिँ हामीले 2800 सम्मको चान्सेस छ। अहिलेलाई हामीले अहिले चाहिँ 2694 सम्मको टार्गेट राख्न सक्छौँ। र मार्केटमा के छ त? बायरहरू स्ट्रङ छन् है भन्ने कुरा मार्केटले देखाइरहेछ है। करेक्सनमा घट्दाखेरि थोरै घटिरहेछ, बढ्दा अलिकति धेरै बढिरहेछ, घट्दा थोरै घटिरहेछ, बढ्दा अलिक धेरै बढिरहेछ। अब भोलि पर्सि घट्ला, घट्दा थोरै घट्ने, बढ्दा अलि धेरै बढ्ने, बायरहरू स्ट्रङ छन् भन्ने कुरा मार्केटले देखाइरहेछ। र मार्केटमा करेक्सनमा बाइङ अपर्च्युनिटीको रूपमा लिनु होला, किनभने मार्केट अब नयाँ लो बनाउन आउन सक्ने चान्सेस चाहिँ देखिरहेको छैन। मार्केटले एउटा यो मुभ चाहिँ सेलिङ मुभ, चुनावको बेलामा पनि प्रत्येक वर्षको चुनाव हुनुभन्दा अगाडि मार्केट के भएको थियो भनेर ब्याक डाटा हेर्नुभयो भने चुनावको बेलामा मार्केट बढिरहेकै देखिन्छ है। चुनावको बेलामा मार्केट बढिरहेकै देखिन्छ। एउटा हामीले 2694 भन्दा माथि क्लोजिङ क्यान्डलले ब्रेक गर्छ, 10-12 अर्ब प्लसको भोल्युम आउँछ भने 2800 सम्मको चान्सेस भयो। र 2800लाई पनि क्लोजिङ क्यान्डलले ब्रेक गर्छ भने चाहिँ हामीले 2900 2950 सम्मको टार्गेट राखौँला। अहिलेलाई हामीले 2800 2900 भन्दा पनि सप्लाई जोन ब्रेक गर्दाखेरि क्लोजिङ क्यान्डलले ब्रेक गर्छ, सस्टेन गर्छ र टर्नओभर भोल्युमहरू पनि सस्टेन आइराख्छ भने चाहिँ हामी माथिसम्मको प्रोबेबिलिटी हुन्छ। र अहिले चाहिँ मार्केटलाई प्रेडिक्सन नगरौँ, मार्केटलाई रियाक्ट गरौँ। सिस्टम स्ट्राटेजी डिसिप्लिन, स्ट्राटेजीले बाई दिए यहाँ हो, स्ट्राटेजीले बाई दिइसकेपछि बाई गऱ्यौँ। अब यही स्ट्राटेजीले सेल दियो भने सेल गरौँला। आरएसआईमा डाइभर्जेन्स छ तर करेक्सनको एउटा चान्सेस पनि छ है, किनभने हामीसँग डेलीमा भन्दा पनि वान एचमा हेर्छौँ भने अर्डर ब्लक अनमिटिगेटेड छ र हामीसँग इम्ब्यालेन्स पनि छ। अनमिटिगेटेड इम्ब्यालेन्सहरू अर्डर ब्लक छ भने चाहिँ मार्केटले फुलफिल गर्नुपर्ने हुन्छ। ढिला चाँडो यस्तो कुरालाई मार्केटले फुलफिल गर्नुपर्ने हुन्छ। एउटा यो एरियामा आएर जान सक्ने चान्सेस देखिरहेको छु, भोलि होला अथवा पर्सि होला, यसरी केही करेक्सन गरेर यसरी जान सक्ने चान्सेस हुन्छ है। त्यसको लागि पनि प्रिपेयर हुनु होला। सिस्टम स्ट्राटेजीले बाई दिएको थियो बाई गर्नुभयो, सेल दियो भने सेल गर्नु होला, डाइरेक्ट प्रफिट बुक गर्नु पर्दैन। फाइनेन्स सेक्टरमा स्पेसली भोलि या पर्सि चाहिँ अलर्ट हुनु होला। फाइनेन्स सेक्टरमा यही आरएसआई स्मुथ एमए भनेर लगाइदिनुहोस्, वान एचमा सेल दियो भने सेल गर्नुहोस्, नभए भने सेल गर्नु पर्दैन है। त्यो तरिकाले गर्नु होला। यति नै भने आजलाई। र हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ भने चाहिँ यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। हामीले यो सन्डेदेखि basic to advance smart money कन्सेप्टको class ल्याउँछौँ भनेका थियौँ। अलिकति केही प्रब्लमले गर्दाखेरि हामीले अर्को सन्डेदेखि ल्याउने भएको छौँ। Basic to advance smart money कन्सेप्टको क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ लिमिटेड सिट छ, छिटै बुक गर्न सक्नुहुन्छ है। एक दुई दिन, दुई चार दिनभित्र।
भित्रै बुक गर्नुभयो भने चाहिँ हजुरले पाउनुहुन्छ। लिमिटेड सिट छ, हामीले 20-30 जनाभन्दा बढी चाहिँ लिँदैनौँ। त्यति भित्र पर्नुभयो भने चाहिँ पाउनुभयो भने हामीले अर्को लटको लागि हुन्छ। Basic to advance smart money concept, हामीले मेन फोकस चाहिँ स्मार्ट मनी कन्सेप्टलाई नै गर्छौँ, किनभने डिमान्ड जोनमा स्मार्ट मनी इन्ट्री गरेको कुरा, सप्लाई जोनमा स्मार्ट मनी एक्जिट गरेको कुरा आइडेन्टिफाई गर्ने टुल्स भनेको स्मार्ट मनी कन्सेप्टै हो है। हामीले फन्डामेन्टल एनालाइसिस गरेर हाम्रो बसको कुरा होइन, स्मार्ट मनीहरूलाई ट्र्याक गर्नु, स्मार्ट मनी इन्ट्री भएको एरिया कुन सेक्टरमा लागिरहेछ, कुन स्टकमा लागिरहेछ, त्यो कुरा पत्ता लगाउनको लागि हामीले स्मार्ट मनी कन्सेप्ट सिक्नुपर्ने हुन्छ। त्यसको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो नम्बरमा वाट्सएप म्यासेज गर्न सक्नुहुन्छ है। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you सबैजनालाई।